परम्परागत ढङ्गले गरिने जैविक खेती सिक्किमको प्रमुख कृषि पद्धति हो। यहाँ राज्य सरकारको कृषि तथा बागवानी विभागले केन्द्र तथा राज्य सरकारका अनेक योजना विस्तार गरी कृषकवर्गलाई लाभान्वित गराउँदै आएको छ। आज हामी सिक्किमको गान्तोक जिल्ला अन्तर्गत राउते रुम्तेक ग्राम पञ्चायत इकाइको साजोङ वार्ड अन्तर्गत कैयाथाङ गाउँतर्फ लिएर गइरहेका छौँ। यो गाउँ खुबै फाटिलो र माटो उर्वरित छ। यहाँ धेरै गाउँलेहरू अनेक कृषि व्यवसायमा संलग्न छन् भने यहाँका एक स्थानीय प्रगतिशील गाउँले श्री घनश्याम छेत्रीले अर्काको जमिनलाई लिजमा लिएर प्रतिवर्ष 10,000 रुपियाँ लिज तिर्दै यस खेतमा धान खेती लगायत अन्य विविध सागसब्जीको खेती गर्दै आउनुभएको छ। यहाँले गर्नुभएको प्रगतिमूलक प्रस्तुतिलाई आज हामी दर्शकमाझ प्रस्तुत गरिरहेका छौँ। सिक्किम सरकारको खाद्य सुरक्षा एवं कृषि विकास विभागबाट राष्ट्रिय कृषि विकास योजना RKVY मार्फत सिँचाइ निम्ति चाहिने सम्पूर्ण सामग्री जस्तै पाइप, सिन्टेक्स, स्प्रिङ्कलर, पानी तान्ने मोटर, अन्न पिस्ने मसिन, ग्राइन्डर, अन्न पिस्ने मसिन आदि प्रदान गरिएको छ। उहाँको जमिनमा farm school agriculture technology management agency आत्मा मार्फत स्थापित गरी श्री घनश्याम छेत्रीलाई फार्म टिचरको रूपमा नियुक्ति गरी अन्य कृषकवर्गलाई उहाँले प्रशिक्षण पनि दिँदै आउनु भएको छ। देशका विविध राज्य लगायत विदेश जस्तै क्यानाडा गएको बेला त्यहाँबाट फर्किँदा यहाँले कतिपय असल प्रजातिका टमाटर, फर्सी आदिको बिउ ल्याएर आई यहाँले जैविक भूमिमा लगाउँदा सप्रिएर फलेको पनि उहाँ बताउनुहुन्छ। उहाँले पोली हाउसभित्र पर्याप्त रोमियो प्रजातिको टमाटर, फुलकोपी, सिमी, खिरा खेती लगाई पर्याप्त उत्पादन गर्नुभएको छ। खुबै मेहनती र कृषि व्यवसायमा गहिरो ज्ञान भएका कृषक श्री घनश्यामले मल्चिङ सिटको प्रयोग गरी पर्याप्त डल्ले खोर्सानीको पनि खेती गर्नुभएको छ। साथमा उन्नत प्रजातिको गाई पालन गरेर प्रत्येक दिन 18 लिटर दुध यहाँले बेचन गर्दै आउनुभएको छ। यसका साथसाथै पर्याप्त गाईको मल उत्पादन पनि यहाँले गर्नुहुन्छ। अर्कोतर्फ यहाँले जैविक मलको उत्पादन सँगसँगै गनेउलाको मललाई पनि मिश्रण गरेर खुबै उर्वरित मल पनि यहाँले तयार गर्नुहुन्छ। गाई पालनसहित बयर प्रजातिको ठेमर लामकाने बाख्रा पनि यहाँले पाल्नुभएको छ। यो बाख्राबाट 3 लिटरसम्म एउटा बाख्राले दुध दिने जानकारी हामीलाई साझा गर्नुभयो, जो स्वास्थ्यको निम्ति लाभप्रद भएको र यो दुधको माग ज्यादै बढ्दै गएको पनि उहाँले हामीलाई जनाउनुभयो। उहाँ 70 वर्षको भए पनि जोस र जाँगर उहाँमा उत्तिकै छ। आफ्ना 6 भाइ छोरा भए कारण सबैको साथ रहेको र घरमा बस्ने छोरा श्री नवराज छेत्री जो धेरै शिक्षित छन् र पनि पावर टिलर मेसिनले जमिन जोताई गरी पर्याप्त अन्नबाली उत्पादन गर्नमा आफ्ना पितालाई ठूलो सहयोग पुर्याउँदै आउनुभएको छ।
यसमा अब अलिक चाहिँ समय कम्ती लाग्छ यसमा है। अब गोरु भन्ने साह्रो हो, घाँस दाउरा के के गर्नुपर्छ। अब यो चाहिँ एकदम डिजेलले चल्छ, सजिलो हो। यसमा मान्छेहरू चाहिँदैन।
अच्छा,
हजुर, काँटाको काम पर्दैन यसमा।
पर्दैन, छिटो पनि भयो।
हजुर, एकदम छिटो।
गोरुलाई जस्तो गोठ बनाइरहनु पनि परेन, घाँस हालिरहनु पनि परेन।
हजुर हजुर, परेन।
कतिवटा बिग्रेको, अब साधारण रूपमा बिग्रियो भने तपाईँ बनाउन सक्नुहुन्छ?
हजुर, सानसानो कुराहरू सक्छु म। इन्जिन र गियरबक्स चाहिँ फिटरै बोलाउनु पर्छ, अरू चाहिँ आफै मेन्टेन गर्दैछु।
अरू चाहिँ सबै। श्री घनश्याम छेत्रीले अहिले 2 मुरीको धानको बियाड राखिसक्नु भएको छ। कुल 6 एकड़ खेतबारीमा धान रोपन सहित तरकारी खेती यहाँ गर्नुहुन्छ। धानमा विशेष ताकमारू, भङ्गेरे र फुदुङ्गे खेती लगाउनुहुन्छ, जसको फलन असल छ। उहाँ बताउनुहुन्छ, धान खेतीसहित तरकारी खेतीले उज्जवल भविष्य दिएको छ।
यो आरकेभिवाईले यो प्लास्टिक चाहिँ हामीलाई दिएको, अन्त प्लास्टिक चाहिँ अन्त हामीले बाँस चाहिँ हामीले किनेर आफै बनाएको बनाउनु चाहिँ यो अब हामीले आफै दुःख गरेर आफै घरकै मान्छेले फ्यामिलीले बनाएर कति 40 घना जस्तो बाँस लाग्यो हो। यो 70 बाई 16 छ। अन्त यसमा त्यति लगाएर यो बनाएर रोपेको अहिले 3.5 महिना भयो यो टमाटर रोपेको। टमाटर रोपेकोमा यसमा झन्डै 120 झाङ जस्तो छ होला टमाटर। अनि त्यसमा फुलकोपी पनि थियो, अस्ति नकाटिकन त होइन 150 जस्तो फुलकोपी पनि थियो। त्यसमा बिट पनि लगाएको थियो। तिनवटा कुरा कुनै कमी भएन, राम्रो फसल भयो यसमा। टमाटर पनि अहिले हेर्नमा अहिलेसम्म रोग लागेको छैन, राम्रो आएको छ टमाटर पनि, केही यसमा कमी छैन। अनि मैले त्यसमा पनि क्यानाडाबाट ल्याएर एउटा दुई चार झाङ टमाटर रोपेको थियो, त्यो पनि राम्रो फलेको छ, अहिले हेर्दामा राम्रो छ त्यो पनि बिजन। मैले फर्सी पनि ल्याएको थिएँ, टमाटर पनि ल्याएको थिएँ।
अनि तिनवटा ग्रिन हाउसमा म यो ग्रिन हाउस चाहिँ तिनवटा छ मेरो। यो ग्रिन हाउसमा चाहिँ कुनै खाली राख्दिनँ। अब यो लगाइसक्यो, अर्को सिजनमा म लगाइहाल्छु फेरि। उहाँ चाहिँ झन्डै करिब करिब 1 केजी जस्तो थियो टमाटर, ठुलो निकै एप्पल जत्रो ठुल्ठुलो थियो। 4वटा 5वटा फल्ने कि बेसी त होइन, 5वटा 6वटा जस्तो यत्रो यत्रो फल्ने त 1 केजीसम्मको थियो उहाँ टमाटर। मैले बिया ल्याएको थियो, त्यो पनि गोजीमा एकदम लुकाएर ल्याएको थिएँ एकदम साह्रो। यसलाई चाहिँ अब मैले यसो अनुभव गर्दा पहिला मैले अलिकति लगाएको थियो पल्लोमा को र अनुभव गर्दा त्यो पल्लो मैले 50-60 50 झाङ पनि थिएन, 40 झाङ जस्तो लाउँदाखेरि झन्डै मैले 300 केजी जस्तो बेचेको थिएँ त्यो पल्लो ग्रिन हाउसमा। अनि त्यहाँबाट त्यसलाई के भयो भने पहिला त मैले 30 40मा 50मा बेचेँ। त्यहाँ अचानकमा सिलगढीको बाटो बन्द हुँदाखेरि मैले 200 रुपियाँ किलो बेचेँ कि घरैमा टमाटर। यो अहिले यसको भेल्यु केही बुझिँदैन। अहिले अब ठ्याक्कै बाटो बन्द भयो, टमाटर कहीँबाट आएन भने यो 200 250मा पनि बिक्न सक्छ। यहाँ अब सबै बिग्रियो, उ त्यो पाराले राम्रो पाराले माथिको जस्तो त्यसरी फलिरह्यो भने त अब यो झन्डै एक वर्ष फल्दो रहेछ, फलिरहन्छ एक वर्षमा। यो त झन्डै 20-22 मन 25 मन जस्तो फल्छ फल्छ त्यति।
25 मन जस्तो।
अब यो एक साल फलिरहने हो, यो जति फुल्छ यो फुल देख्यो जति जम्मै फल्ने हो। यो अझै बढ्दै गर्छ, अझै यसलाई अब थाङ्ग्रा अलि माथि माथि लाउँदै गर्दाखेरि एक सालसम्म त फलिरहँदो रहेछ टमाटर। यसमा यो सकिएपछि अब ठिक्क दसैँको छेउमा अब यसलाई अलिक पात सात काटेर मेरो चाहिँ सोचाइ चाहिँ के भने मुला र साग लगाइदियो भने दसैँलाई हाम्रो अक्टोबरमा ठिक्क दसैँमा हाम्रो सागहरू मजाले भाउ पाइन्छ। 50 रुपियाँ मुठा बिकिहाल्छ, 60 रुपियाँ मुठा बिक्छ। मुला लगाइदिनु पऱ्यो, सेतो मुला भनेर सोध्दैछु यति ग्रिन हाउसमा।
डल्ले खोर्सानी खेती पोहोर साल बिक्री गर्दा 2.5 लाखसम्मको यहाँले बिक्री गर्नुभयो। यसपल्ट अझै मेहनत गरेर प्लास्टिक मल्चिङ सिट लगाएर रोपिएको कारण यसबाट अझ धेरै लाभ हुन सक्ने उहाँ बताउनुहुन्छ।
मचिन प्लास्टिक चाहिँ मैले कहाँ हेरेँ भने पहिला यसो घुम्दै जाँदाखेरि त्यो लाभामा मैले माथि लाभामा जाँदाखेरि घुम्नु जाँदाखेरि त्यहाँ हेर्दाखेरि चाहिँ ड्याम्मै खोर्सानी रोपेको रहेछ। अनि हाम्रो त यहाँ खोर्सानी रोप्ने त्यति बेला काहीँ केही कुरो थिएन, एउटा दुईवटा बोरामा रोपेर खाइन्थ्यो। अनि त्यहाँ हेरेको त ड्याम्मै खोर्सानी पुरा हुन्छ भनेर पुरा हुन्छ। हामी कति 1 लाख 2 लाखको खोर्सानी बेच्छौँ। मैले पनि आएर जस्तो ट्राई गरेर अनि बिरुवा मगाएर 400 झाङ खोर्सानी त्यहाँ रोपेँ। पहिलाको साल फर्स्टको साल 400 झाङ खोर्सानी रोप्दाखेरि मैले त्यहाँ फल्यो, मजाले फल्यो, थाङ्ग्रा लगाएर मजाले फल्यो डल्ले खोर्सानी।
डल्ले खोर्सानी।
त्यो 400 झाङ खोर्सानीमा झन्डै मैले 2 लाख जस्तोको बेचेँ हो।
अच्छा।
धेरै सामान पनि किनेँ त्यसले फर्स्टको चोटिमा। अनि यो त हुनैपर्छ, मजाले गर्नु पऱ्यो भनेर त्यहाँबाट त्यो साल अर्को साल त्यो बुढो बोटै खाएँ। अर्को साल आसाम निन्जेबाट मैले फेरि 500 ल्याएर रोप्नु पऱ्यो भने है, त्यति बेला मसिन प्लास्टिक थिएन मेरोमा। अनि पाखा रोपेँ, ड्याम्मै यसरी फुल खेलेर ड्याम्मै ल ल भएपछि ड्याम्मै आएपछि त्यो खोर्सानी त के भयो भने सातसुट एक हप्तामा जम्मै मऱ्यो। डिपार्टमेन्टले पनि आएर हेऱ्यो, कति दबाई गर्दा पनि सकेन, मऱ्यो टाकटुकै। अनि मसिन प्लास्टिक बाहिर नहुँदो रहेछ खोर्सानी। किन त्यसलाई बाहिर हुँदैन खोर्सानी मसिन प्लास्टिक बाहिर चाहिँ भनेको कारण चाहिँ मैले चाहिँ अनुभव गरेँ। हाम्रोमा चाहिँ बेसी रेनी सिजन हो, पानी बेसी पर्छ। पानी बेसी पर्दाखेरि जलथल पानी पानी हुन्छ यहाँ जम्मै। अनि त्यो जरा चाहिँ सबै पानीमै डुबेको डुबेको गर्दा र घाम पानी गर्दा तातिएपछि खोर्सानी साथसाथ जब फुल्न थाल्यो टाकटुक मर्दो रहेछ। अनि यो मसिन प्लास्टिकमा चाहिँ यसरी रोप्यो भने यो मल पनि बाहिर गएन, मल पनि कहीँ जाँदैन। एक सालसम्म यसलाई बाख्राको मलले चाहिँ थाम्छ, एक सालसम्म। गाईको मल चाहिँ थाम्दैन, 6 महिना मात्रै काम गर्छ। यो बाख्राको मलले चाहिँ एक वर्ष थाम्छ। अनि बाख्राको मल हालेर ठ्याक्कै यसरी छोपेपछि के हुन्छ, यो मल पनि पाखा गएन, झार पनि गोड्नु परेन, केही गोड्नु परेन, काहीँ गर्नु परेन। अनि पानी पनि यसलाई कन्ट्रोल हुन्छ, पानी पनि ठिक्क उसको दुलाबाट जति पस्नु छ उसलाई चाहिने मात्रै पानी पस्छ, बेसी पानी पनि पस्दैन। जरालाई पनि राम्रो गर्छ अनि फल पनि राम्रो दिन्छ।
यो मल्चिङ सिटहरू कहाँबाट पाउनुभयो तपाईँले?
यो चाहिँ हामीले एग्रिकल्चरबाट हर्टिकल्चरबाट पाइन्छ। हामीले त्यसरी कोसिस गर्नुपर्छ, अगाडि किन्नु पर्दैन, हामीले त्यही
पाउनु भएको किन्नु परेन। यसलाई आएर डिपार्टमेन्टबाट पनि आएर हेर्नुहुन्छ तपाईँहरूकोमा?
हेर्नुहुन्छ, कन्टिन्यू आउनुहुन्छ, हेर्नुहुन्छ, पाउँदैछौँ दबाई पानी सबैमा।
यसको लागि दबाई पानी पाउँदै हुनुहुन्छ? के कस्तो यसलाई के दबाई पानी लाउनु भयो अहिले?
यसलाई चाहिँ त्यति गर्नु पर्दैन कि अब भोलि पर्सि साह्रो साह्रो उयो के अरे खोर्सानीलाई चाहिँ डल्ला यसो पात पोको परेर पछि फुल्ने बेलामा उसको पात डल्लो पऱ्यो भने स्प्रे गर्नुपर्छ निम ओइलले हो, नभए पर्दैन यसलाई त्यति साह्रो।
यो मेसिनहरू सबै, स्प्रे मेसिनहरू सबै डिपार्टमेन्टबाट पाउनु भएको?
डिपार्टमेन्टबाट भएको
अच्छा, ट्रेनिङहरू पनि लिनुभयो?
अलि गऱ्यो, धेरै ट्रेनिङ गएँ।
कहाँ कहाँ ट्रेनिङ गर्नुभयो?
म मिजोराम गएँ, मणिपुर गएँ, मेघालय गएँ, डिपार्टमेन्टले पाएँ, एग्रिकल्चरबाट गएँ, हर्टिकल्चरबाट गएँ।
डिपार्टमेन्टले पठाएको? त जति अनुभव लिनुभएको छ नि, डिपार्टमेन्टले पठाएको ट्रेनिङबाटै लिनुभएको अनुभव हो नि त।
हजुर हजुर,
आत्माप्रति कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी।
खुसी हुनुहुन्छ?
त्यही जानकारी भएर सधैँ आउनुहुन्छ, उहाँहरूले दिनुहुन्छ।
म्याडमहरू आउनुहुन्छ, सरहरू आउनुहुन्छ?
आत्माबाटै नै पहिला रचना म्यामले फर्स्टमा आएर यहाँ फार्म टिचर खोल्नुभयो हो, त्यहाँदेखि फार्म स्कुल खोलेर त्यहाँदेखि सुरु भयो।
फार्म स्कुल।
त्यहाँदेखि उहाँहरू एटिएम बिटिएमहरू आइरहनुहुन्छ हो, उहाँहरूले हामीलाई ट्रेनिङहरू सिकाउनुहुन्छ।
अच्छा
अनि जति बाहिरबाट आएको मान्छेहरू पनि यहाँ पुरा आउँछ हेर्नु, मिजोराम, मणिपुर, आसाम, मेघालयबाट पनि मिसहरू पनि आउँछ सबै हेर्नु ओर्नु। अनि त्यसरी यहाँ आउँदा हामीलाई पनि अब गर्दै गर्दै गर्दा एक्टिभ भयो, हामीलाई पनि अब अनुभव भयो, जाँगर पनि भयो, अलिअलि अब फाइदा पनि भयो हामीलाई हो। बेचिरहने यसो एक दुई पैसा पनि भयो, इन्कम पनि भयो, आफूलाई खान पनि छानी छानी भयो। आज करेला खायौँ, भोलि लौको, पर्सि फर्सी, काँक्रा, करेला अनि सबै थोक यस्तो के के भयो। यो मैले अब सबै यो यस्तो पोलिथिन उँधो रोप्नुलाई अब सबैलाई देखाउँदैछु, सबैले गाउँकोले पनि आउँछ, स्कुल स्कुलबाट पनि आउँछ। अहिले रुम्ते स्कुलबाट पनि अस्ति धेरैजना स्टुडेन्ट आएको थियो, के अरे मणिपालबाट पनि आएको थियो, डक्टरहरू पनि आएको थियो हेर्नु ओर्नु, यो अर्ग्यानिक हेर्नुको लागि कसरी गर्छ, कुन सिजनमा लाउँछ, के लाउँछ, कसरी हुन्छ भनेर त्यो अर्ग्यानिक सिक्नुको लागि धेरै आउँछ। अस्ति 120जना टिचरहरूले पनि सिक्किमभरिको टिचरहरू पनि आउनुभएको थियो, 2 दिन ट्रेनिङ पनि भयो, महात्माहरू पनि आउनुभएको थियो।
अच्छा अच्छा
श्री घनश्याम छेत्रीको फार्ममा मकै खेती गरिएको छ। R62 प्रजातिको मकै र यसको रोपन तकनिकीमाथि हामीलाई एग्रिकल्चर टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सी अन्तर्गत राङ्का ब्लकका assistant technical manager Shri Laten Tshering Bhutia बताउनुहुन्छ।
एक्चुली अब हाम्रो यो सिक्किमको सन्दर्भमा हेर्नुपर्दा है, लाइक अब फार्मर्स हराउँदै गएको छ। सो उहाँहरूले जुन चाहिँ कल्टिभेट गर्ने ल्यान्ड पनि घट्दै गएको छ। सो हामीले फार्मर छानेर छानेर क्रपिङ गराउनु पर्ने हुन्छ। त्यसमध्येमा यो जुन चाहिँ हाम्रो यो जति पनि अहिलेको नयाँ नयाँ टेक्नोलोजी दिनुपर्ने हुन्छ हामीले फार्मर्सलाई। सो त्यो टेक्नोलोजी मध्येमा यो चाहिँ हाम्रो एउटा नयाँ टेक्नोलोजी हो है। यसमा चाहिँ यो टेक्नोलोजी चाहिँ हामीले हाई डेन्सिटी क्रपिङ भन्छ है। मकैको हेर्दाखेरि यो चाहिँ एकदम हाई फिडर भन्छ। यसलाई चाहिँ एकदम बेसी हामीले मेन्युर्स दिनुपर्ने हुन्छ, यसले एकदम बेसी न्युट्रिएन्ट माग्छ है। सो त्यसले गर्दा यसलाई चाहिँ हामीले यो के भन्छ हाई डेन्सिटीमा चाहिँ हामीले के गर्छौँ भने मेन्युर्स एकदम हामीले बेसी दिनुपर्ने हुन्छ। प्लस यसको जुन चाहिँ हामीले एउटा ठाउँमा है हामीले के अरे लाइन सोइङ गरेर एउटा ठाउँमा दुई दुईवटा हामीले सिड लाउनु पर्ने हुन्छ। हामीले तिनवटा लाउँदा पनि हुन्छ सिड, तर हामीले उम्रेपछि चाहिँ एउटालाई छाटेर निकालेर है दुईवटा चाहिँ राख्नुपर्ने हुन्छ। सो हामीले यो चाहिँ दुईवटा चाहिँ किन राखेको भन्दा चाहिँ हामीले सानो जग्गाबाट है, सानो जग्गाबाट एउटा जस्तै दुईवटा राख्दा चाहिँ दुईवटाको हामीले फल पायौँ नि।
अच्छा अच्छा।
सो दुईवटाको फल पायौँ। सो 1 केजी फल्ने ठाउँमा हामीले त्यसको डबल पाउँछौँ है, 2 केजी पाउँछौँ। तर हामीले ध्यान राख्ने कुरा चाहिँ हाम्रो फार्मर्सलाई के भन्नु पऱ्यो भने चाहिँ यो क्रपिङ सिस्टममा चाहिँ हामीले एकदम म्यान्युर चाहिँ टाइमली, जस्तै क्रिटिकल स्टेजहरू भन्छ, जस्तै यसको धनचमारो लाग्छ, यसको झुङ्गा आउँछ, यसको दाना लाग्छ, त्यो टाइम चाहिँ हाम्रो क्रिटिकल स्टेज भन्छ। सो त्यो क्रिटिकल स्टेजमा चाहिँ हामीले म्यान्युर है यसलाई जलमल दिने चाहिँ हामीले प्रयास गर्नु पऱ्यो। अन्त त्यो हामीले जलमल दिएको छ भने मात्रै हाम्रो जुन चाहिँ यिल्ड छ है, हाम्रो जुन चाहिँ आउनुपर्ने त्योबाट जति पनि प्रडक्सन छ त्यो चाहिँ हामीले फुलफिल गर्न सकिन्छ।
गनेउलाको मल खेतीको निम्ति साह्रै नै लाभप्रद हुन्छ। यसको निम्ति कृषि विभागले सजिलो तकनिकी विस्तार गरेको छ। आउनुहोस् जानौँ।
तपाईँको यो चाहिँ एक्चुली अब यो जुन चाहिँ हाम्रो फार्मर्सले पहिला है म्यान्युर चलाउनु हुँदै थियो, जुन चाहिँ के अरे यो काउडङको डाइरेक्ट है त्यसलाई कुहाएर फार्म यार्ड म्यान्युर भन्छ त्यो चलाउनु हुँदै थियो। सो त्यसमा चाहिँ न्युट्रिन्ट्सहरू हेर्दाखेरि जुन चाहिँ नाइट्रोजन, फस्फरस, पोटासियम भन्ने हुन्छ है, त्यो चाहिँ त्यसमा चाहिँ एकदम कम्ती मात्रामा हुनेले गर्दा हामीले जति लाउँदाखेरि पनि त्यसको रिजल्टै राम्रो पाउँथेन। सो हामीले त्यसको बदलामा चाहिँ हामीले यो गनेउलाले बनाउने भर्मी कम्पोस्ट, मतलब गनेउलाले बनाउने गनेउला जुन चाहिँ एसिना फेटिडा भन्ने जुन चाहिँ एउटा भेराइटी छ या स्पिसिस छ गनेउलाको, त्यसलाई लिएर है हामीले जस्तै कुहिएको जस्तै जङ्गलहरू झारहरू हामीले है बायोमासहरू भन्छ त्यसलाई राखेर त्यसलाई 20-21 दिनसम्म राखेर त्यसलाई अलिकति हल्का कुहाएर यहाँ लेयर बाई लेयर है जस्तै गाईको मल पनि लायौँ है, त्यो झार जङ्गल पनि बायोमास पनि लिएर लायौँ। अन्त त्यहाँदेखि माथिबाट चाहिँ ट्याप्पै 2 फिट जस्तो यो यसको 2 फिट जस्तो टक्क यो बेडको हामीले बढाएर चाहिँ माथिबाट हामीले गनेउला है 5 केजी जस्तो छरिदिएपछि अन्त त्यसले अब जस्तै गनेउलालाई चाहिँ एकदम राम्रो काम गर्नुको लागि अब 15 डिग्रीदेखि माथि टेम्परेचर हुनुपर्ने हुन्छ। सो त्यो टेम्परेचर हामीले एकदम मेन्टेन गरेको छौँ भने तपाईँको विदिन 60 डेज भनौँ न है, यहाँको क्लाइमेटिक कन्डिसनमा सो 60 डेजमा चाहिँ उहाँको एकदम मल है राम्रो बनेर आउँछ, जुनमा चाहिँ एकदम जुन चाहिँ नाइट्रोजन कन्टेन्ट चाहिँ एकदम राम्रो हुन्छ। सो यो मल चाहिँ हामीले जुन चाहिँ फार्म यार्ड मेन्युरको बदलामा लाउँदा चाहिँ हाम्रो क्रप एकदम राम्रो भएर जान्छ।
यो जुन स्ट्रक्चर छ नि, यो अलिकति यो अलग्गै प्रकारको देखियो नि त।
हजुर, यो चाहिँ हाम्रो एग्रिकल्चर डिपार्टमेन्टको जुन चाहिँ रेड भन्ने जुन चाहिँ स्किम छ है, त्योबाट चाहिँ प्रोभाइड गरेको हो। यहाँ मात्रै होइन, अल ओभर जति पनि फार्मर्सहरू छ जसले फार्मिङ गर्नुहुन्छ सबैलाई नै यो स्किमद्वारा चाहिँ हामीले यो जुन चाहिँ यो टेट्रा ब्याग भन्छ यो प्रोभाइड गर्दैछौँ। सो यो प्रोभाइड गरेको बादमा हामीले ट्रेनिङ पनि उहाँलाई एकदम दिएर है, तालिम दिएर एकदम यसरी गर्नुपर्छ भनेर एकपल्ट तालिम दिएर सबैले गर्नुहुँदैछ अहिले।
एग्रिकल्चर टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सी आत्मा अन्तर्गत कृषकलाई धेरै प्रकारको सहयोग उपलब्ध छ, तर कृषक जाँगरिलो र जुझारु बन्नुपर्छ। हामीले राङ्का ब्लकका ब्लक टेक्नोलोजी म्यानेजर श्रीमती गीता शर्मासित पनि भेट गरी विभागको कार्यक्रम योजना विस्तार र प्रगतिमाथि जानकारी लियौँ।
यहाँ हामीले यो फार्म स्कुलमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो जो घनश्याम दाजु हुनुहुन्छ यस फिल्डको अनर, उहाँ चाहिँ एकदमै प्रोग्रेसिभ फार्मर भएकोले गर्दाखेरि चाहिँ उहाँको अगुवाईमा हामीले 25 जना हाम्रो यो गाउँभरिका कृषकहरूलाई एउटा फार्म स्कुल स्टुडेन्टको रूपमा हामीले यहाँ एक वर्षसम्म जुन चाहिँ फार्म स्कुल चल्छ त्यसमा हामीले यहाँ कार्यक्रम गऱ्यौँ है। साथसाथै फार्म स्कुलका स्टुडेन्टलाई मात्रै नभएर अब जति पनि स्टुडेन्ट फार्मरहरू हुनुभयो र अरू गाउँका जति पनि अरू पनि फार्मरहरू हुनुभयो उहाँहरूलाई चाहिँ यो आत्मा जुन चाहिँ एग्रिकल्चर डिपार्टमेन्टको अन्डरको यो आत्मा स्किमबाट चाहिँ उहाँहरूलाई हामीले ट्रेनिङ भयो, जस्तै अजोला प्रडक्सनमा भयो, भर्मी कम्पोस्ट भयो, यो बीजामृत भयो, जीवामृत भयो, जति पनि अब हामीले यो कम्पोनेन्ट छ आत्माको फार्म स्कुलको त्यो सबै हामीले यहाँ डेमोन्स्ट्रेट गऱ्यौँ है। र यहाँका फार्मरहरूलाई हामीले एक्सपोजर भिजिट पनि लग्यौँ। जसरी हामीले वेस्टमा पहिले आजिङ लेप्चाको फार्म जुन चाहिँ अब निकै प्रचलित थियो त्यो समयमा है, उहाँ पनि लग्यौँ। कमेरे डुगामा लगेर हामीले उहाँलाई बी किपिङको एक्सपोजर भिजिट पनि गरायौँ यहाँका फार्मरहरूलाई। साथै यहाँका दुई चारजना अरू प्रोग्रेसिभ फार्मरहरूलाई लगेर कमेरे डुगामा हामीले एक हप्ताको मौरीको विषयमा तालिम पनि दियौँ, जसको फलस्वरूप अहिले यहाँ पनि सबैजनाले मौरी पनि त्यसरी नै पालन गर्दै आउनुभएको छ है। अब प्रोग्रेस भन्नुपर्दाखेरि अहिले हाम्रो लेबरको धेरै कमी छ है। त्यसको पुर्ताल गर्नुको लागि डिपार्टमेन्टबाट यो पावर टिलर मेसिनहरू दिएको छ, जसको फलस्वरूप उहाँहरूलाई अब एक दिनभरि अब गाईलाई गोरुलाई जति हामीले घाँसहरू दिनुपर्ने हुन्छ, पावर टिलरमा थोरै तेलले पनि धेरै जोतिने भएकोले गर्दाखेरि पहिलेको हेरी अलिकति खेतीमा बढोत्तरी भएको जस्तो चाहिँ हामीलाई लाग्छ।
अच्छा, अझै के सोच्नु भएको छ तपाईँले ताकि आउने दिनमा अझै राम्रो होस्? सिक्किम सरकारले पनि धेरै प्रयास जारी राख्नु भएको छ जैविक खेतीमा अघि, यसमा अन्तमा बताएर बिदा लिउँ न।
अब भन्नुपर्दा डिपार्टमेन्टबाट फार्मर्सहरूलाई जो गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ धेरै नै सहयोग छ। बिउ बिजनदेखि लिएर टाइम टाइममा के के किरा फट्याङ्ग्रा लाग्छ है, सबै हामीले दबाई पानीको सबै डिपार्टमेन्टले यहाँ प्रोभाइड गरिदिनु भएकोले गर्दाखेरि उहाँलाई धेरै सुविधा नै भएको जस्तो अनुभव हुँदैछ। र प्रडक्सन पनि अब हामीले खेती गरेर खानै पर्ने रहेछ भन्ने मानिसहरूको मनमा चाहिँ त्यो भावना चाहिँ अब जागेर आइसकेको छ र हामीलाई लाग्छ अब हामीले यसलाई यसरी नै अगाडि बढाएर लैजान सक्नेछौँ भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ।
यहाँ फार्मर्सले एउटा पावर टिलर मेसिन धेरै वर्ष अगाडि पाएको कुरा गर्नुभयो अघि। उहाँ एउटा शिक्षित बेरोजगार भाइ हुनुहुँदो रहेछ, तर आफै गाउँमा गएर गोरु के अरे जुन मसिन चलाएर पनि जीविकोपार्जन गर्नुभएको छ। यसको लागि केही तपाईँहरूको प्रयास जारी छ?
यो पावर टिलरको विषयमा चाहिँ मैले भन्नुपर्दाखेरि उहाँको यो पावर टिलर चाहिँ अरू कसैले पाउनु भएको थियो र उहाँको चाहिँ गरा छोटो सानो सानो गरा र अग्लो भित्ता भएकोले गर्दा उहाँलाई चाहिँ जोत्नु अलिकति अप्ठ्यारो र मेसिनलाई तलमाथि गर्नु अलिकति साह्रो परेको हुँदा ठिक्कै मेरै छेउमा भन्नुभयो, म्याडम तपाईँ यो लानुहुन्छ भनेर भन्दा मैले होइन, मेरो माथि फार्म स्कुलमा मलाई मेसिन चाहिरहेछ, यो मेसिन म लान्छु भनेर चाहिँ मैले उहाँलाई चाहिँ त्यो तरिकाले चाहिँ उहाँले मेसिन पाउनु भएको। अब यो मेसिनको चाहिँ अलिकति के छ भने कलपूर्जाहरू अलिकति राम्रो नभएकोले गर्दा डिपार्टमेन्टलाई मेरोबाट पनि एउटा बिन्ती छ कि उहाँलाई चाहिँ एउटा नयाँ पावर टिलर उहाँहरूले जुराइदिनु भयो भने यो अझै उहाँको खेतीपाती बढेर जाने थियो भन्ने मलाई लाग्छ।
घनश्याम छेत्री फार्म स्कुल टिचर पनि हुनुहुन्छ अनि यस फार्मको निरीक्षणमा आउनुभएका कृषि विभागका डिप्टी डाइरेक्टर श्री भरत शर्माज्यूसित पनि भेट गर्ने अवसर पायौँ। उहाँले राष्ट्रिय कृषि विकास योजनामाथि यथेष्ट जानकारी पनि जो हामीलाई साझा गर्नुभएको छ।
भारत सरकारको तथा सिक्किम सरकारको डिफ्रेन्ट स्किम्सहरू छ र यो एउटा फार्म स्कुल पनि अब एउटा गभर्मेन्ट अफ स्कुलको एउटा प्रोग्रामै हो। यो फार्म स्कुल चाहिँ एउटा प्रोग्रेसिभ फार्मर्सलाई अथवा गाउँको बिचमा एउटा फार्मर्सहरूलाई जति पनि नयाँ स्किम्सहरू छ इम्प्लिमेन्ट गर्नुलाई कसरी यो कृषकहरूलाई सिकाउने त पद्धति एउटा स्कुल जस्तो थ्रुबाट अरू डिफ्रेन्ट फार्मर्सहरूलाई पनि हामी यहाँबाट टेक्नोलोजीहरू सिकाउँछौँ। त्यसको लागि एउटा फार्म स्कुल हो। र अरू डिफ्रेन्ट स्किम्समा चाहिँ अरू हामी जति पनि फार्मर्स छौँ हाम्रो ब्लकको उहाँहरूलाई पनि कभर गर्ने गर्छौँ।
अच्छा, यसमा के के उपलब्ध हुन्छ?
अब जस्तै डिफ्रेन्ट स्किम्सहरू छ, जस्तै आरकेभिवाई स्किमबाट योपालि हामीले यो लो कस्ट पोली हाउस भनेर हामीले प्लास्टिक्सहरू उहाँलाई दिएको थियौँ कि थुप्रो फार्मर्सलाई हामीले योबाट कभर गऱ्यौँ। र आरकेभिवाईबाट हामीले भेजिटेबल सिडहरू पनि डिस्ट्रिब्युट गऱ्यौँ। र यो सँगसँगै जस्तै पिएम किसानबाट हामीले उहाँहरूलाई इन्सेन्टिभ्सहरू दिन्छौँ हो कि। र प्रधानमन्त्री कृषि सिँचाइ योजनाबाट हामीले उहाँहरूलाई सिँचाइको डिफ्रेन्स हामी इम्प्लिमेन्ट छ, जस्तै ट्याङ्क्सहरू भयो है, स्प्रिङ्कल्सहरू भयो, हेरेर उहाँहरूलाई यसरी हामीले स्किमद्वारा कभर गर्ने गर्छौँ। र यसरी नै अब डिफ्रेन्ट स्किम्सहरू छ, जस्तै एनएफएसएमहरू छ, यसमा हामीले सिरियल्सको सिड्सहरू फार्मर्सहरूलाई दिएर आइपिएमबाट हामीले इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टबाट पनि डिफ्रेन्ट बायो पेस्टिसाइड्सहरू योहरू पनि हामी वितरण गर्ने गर्छौँ। र त्यस्तै छ, हामी जति हामीलाई फार्मर्सलाई सहयोग गर्नु सक्छौँ हामी डिपार्टमेन्टले हामीले निरन्तर रूपमा हामीले यसरी गर्ने गर्दैछौँ।
जति यहाँले मसिनहरू देख्यौँ नि सर, यसमा हामीले एउटा मिलमा चाहिने जति पनि सामान छन् नि, यो पनि उपलब्ध भएको देखियो, यो कस्तो स्किम होला?
यो चाहिँ हामीले के अरे फार्मर्सलाई अब उहाँहरूले खेतीपाती गरिसकेपछि चाहिँ हार्भेस्ट गरेपछि त्यो लगेर उहाँहरूलाई त्यसलाई प्रोसेस गर्नु चाहिँ अब उहाँहरूलाई अलिकति प्रब्लम हुन्छ भनेर हामीले गभर्मेन्ट अफ यो गभर्मेन्टको हाम्रो स्किम्सद्वारा उहाँहरूलाई सानो सानो एउटा मेसिन भयो हो कि, ठुलो त छैन, सानो सानो घरमा राखेर यसलाई युज गर्नु सक्ने, ग्रुप अफ फार्मर्सले यसलाई युटिलाइज गर्नु सक्ने। त्यसमा हामीलाई यो मसलाहरूको उहाँहरूले मसलाहरूलाई पनि पिचेर जस्तै अब हर्दीहरू कुटेर हो कि यो पाउडरको रूपमा उहाँहरूले त्यसलाई युज गर्नु सक्ने, त्यो बेचबिखन पनि गर्नु सकोस् भनेर हामीले उहाँहरूलाई सपोर्टको लागि यो हामीले यो दिएको थियौँ।
अच्छा, यो जुन फार्म स्कुलभित्र अझ के के उपलब्ध हुन सक्छ होला सर भविष्यमा?
भविष्यमा यो चाहिँ एउटा यस्तो हुन्छ, यो हाम्रो एउटा सीमित दायराभित्र अब जस्तै एक वर्ष एउटा फार्म स्कुल खोल्यौँ भने त्यहाँ चाहिँ हामीले एक वर्षमा हामी जति पनि टेक्नोलोजी नयाँ टेक्नोलोजीहरू छौँ त्यो हामी फार्मर्सलाई सिकाउँछौँ, त्यहाँनिर फिल्डमा प्र्याक्टिकल दिन्छौँ, उहाँहरूलाई त्यो टेक्नोलोजी दिन्छौँ। त्यहाँबाट फेरि अर्को फार्मर्स हामी सेलेक्सन गरेर अरूलाई पनि त्यसरी गर्दै गर्दै हामी लगातार रूपमा यो प्रोग्रामहरू चलिबस्छ।
अच्छा, यो सिक्किमभरि नै विस्तार छ यो योजना?
सिक्किमभरि विस्तार छ। हाम्रो गान्तोक डिस्ट्रिक्टमा डिफ्रेन्ट ब्लकमा डिफ्रेन्ट फार्म स्कुलहरू छ।
के मेसेज छ तपाईँले अब हाम्रो गाउँलेहरूलाई?
अब हामी देख्दैछौँ कि कतिवटा हाम्रो जग्गा जमिनहरू बाँझै छ र हामी भन्न चाहन्छौँ विभागले तपाईँहरूलाई निरन्तर सहयोग गर्दैछौँ। कतिवटा डिफ्रेन्ट स्किम्सहरू छ र तपाईँहरूले यो बाँझो नराखिदिने हो कि हाम्रोबाट चाहिने सहयोग लगेर हाम्रोबाट के के चाहिन्छ, टेक्नोलोजी चाहिन्छ, तपाईँहरूलाई के के चाहिन्छ, हाम्रो स्टाफहरू फिल्डमा छँदैछ र तपाईँहरूले यसबाट फाइदा उठाइदिनुहोस् भन्न चाहन्छु।
राज्यको कृषि नीतिले साना किसानहरूलाई आर्थिक रूपमा सशक्त बनाउन ठूलो मद्दत पुर्याएको छ। लक्ष्य हो हरेक शिक्षित युवा कृषि व्यवसायमा पारङ्गत हुन् र जैविक भूमिमा खेती गरी उपलब्धि हासिल गरून्, राज्यको नाम रोशन गरून्, स्वयं स्वावलम्बी बनुन् र भोलिको भविष्यलाई आज नै मार्गदर्शन गरून्। हजुर, के तपाईँहरूलाई कुनै पनि विभागबाट सहयोगको जरुरत छ? ढिलो नगरी कृषि तथा बागवानी विभागमा सम्पर्क गर्नुहोला।